तपाईँहरू लिन चाहनुहुन्छ भने जग्गासँग पनि सट्टापट्टा गर्न सक्नुहुन्छ है त। यदि तपाईँहरूसँग जग्गा छ, 4-5 आना घर बनाउन तपाईँहरूलाई गाह्रो लाग्छ, एक वर्ष त्यतिकै खेर जान्छ भने जस्तो घर बनाउन सक्नुहुन्न भने यो घर एकचोटि हेर्नुहोस्, भिजिट गर्नुहोस्, तपाईँले ढुक्कले लगानी गर्नुहुन्छ। मूल्य पनि एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ घरधनीले। घर किन्नुहोस् त यस्तो घर किन्नुहोस्, किनकि हाइटमा रहेको हुँदा भ्यू मजाले हेर्न सकिने। यो सम्म फाँटमा है बिहानदेखि बेलुकासम्म घाम लाग्ने, सबै कोठाहरू उज्यालो उज्यालो। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। आजको यो विज्ञापन गर्ने क्रममा तपाईँलाई टाढा होइन, काठमाडौँको तारकेश्वर नगरपालिकादेखि 100 जग्गाको घर देखाउँदैछु। तपाईँहरूसँग राम्रो जग्गा छ भने यो घरसँग साट्न पनि सक्नुहुन्छ है त। अब यो घरको बारेमा तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको बिक्रीमा रहेको यो सुन्दर घरको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ भने यो अगाडि टक्क 20 फुटे ठुलो बाटो पाउनुहुन्छ तपाईँहरूले। यो हाइटमा रहेको हुँदा हेर्न सक्नुहुन्छ, भ्यू पनि मजाले हेर्न सक्नुहुन्छ। एकैछिनमा अझ तपाईँलाई छतमा लगेर देखाउनेछु। यो अगाडिको भागको दृश्य रह्यो भने यो साइडमा पनि खुल्ला स्पेस रहेको छ, यहाँनिर मजाले गाडी पार्किङ गर्न सक्नुहुन्छ भने यो साइडमा गार्डन स्पेस बनाउनु भएको छ। यहाँनिर बाहिरी भागमा टोयलेट बाथरुम हेर्न सक्नुहुन्छ। यो साइडमा पनि गार्डनको स्पेस रहेको छ, पछाडि खुल्ला स्पेस पनि रहेको छ अलिकति स्टोर रुमको। यहाँनिर पनि ओपन स्पेस तपाईँहरूले पाउनुहुन्छ है। मजाले तपाईँहरूका साथीभाइहरूको गाडी पनि पार्किङ गर्न सक्नुहुन्छ, दुई चारवटा गाडी नै अट्ने स्पेस रहेको छ। तलदेखि माथिसम्म यस्तो राम्रो घर अगाडिदेखिको दृश्य हेर्न सक्नुहुन्छ। यो सुन्दर घर रहेको छ है। यस्तो खाले तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु है त। ल यहाँदेखि हेर्न सक्नुहुन्छ तलदेखि माथिसम्म यस्तो राम्रो चिटिक्कको घर रहेको छ। अब तपाईँलाई यो घरको भित्री भागको दृश्य पनि देखाउनेछु, रुमहरूको दृश्य पनि देखाउनेछु है त। यो घरको फाइदा भनेको उतापट्टि ठुलो गेट त पाइ नै हाल्नुभयो, यहाँनिर सानो गेट पनि रहेको छ। बाइकहरू यो साइडमा पनि मजाले पार्किङ गर्न तपाईँहरूले सक्नुहुन्छ। अब तपाईँलाई भित्रतिरको दृश्य देखाउनेछु है। तलदेखि माथिसम्म हेरिहाल्नुभयो, यस्तो खाले रहेको छ भने भित्रपट्टि यहाँनिर ढोका रह्यो मेन हेर्न सक्नुहुन्छ। अब यहाँदेखि भित्र जाँदा बित्तिकै ओपन स्पेस पाउनुहुन्छ तपाईँले। तलपट्टि राम्रो खाले हेर्न सक्नुहुन्छ, टाइल युज गर्नुभएको छ, ग्रानाइट टाइल। साइडमा राम्रो खाले स्टिलको रेलिङ युज गर्नुभएको छ भने माथि जानको लागि सेफ्टी पनि रहेको छ। यहाँनिर च्यानल गेट रहेको छ भन्दा पनि हुन्छ, गेट यस्तो खाले। तपाईँलाई माथिको दृश्य एकैछिनमा देखाउनेछु। तलपट्टि यहाँनिर धमाधम काम भइरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर गार्मेन्ट चलाउनु भएको छ है, फ्याक्ट्री नै भन्दा पनि हुन्छ। यहाँनिर भित्रपट्टि दृश्य देखाउन पाइनँ। अब तपाईँलाई सिधै माथिल्लो तलामा लगेर जानेछु, माथिल्लो तलाको रुमहरूको दृश्य पनि देखाउनेछु है त। हेर्न सक्नुहुन्छ एकदमै राम्रो चिटिक्कको यो सुन्दर फुल डेकोरेटेड घर भन्दा पनि हुन्छ। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है त। तपाईँलाई यो सिँढीको दृश्य देखाइसकेको छु। अब भित्रपट्टि यहाँनिर भित्र प्रवेश गर्दा बित्तिकै यो दुईवटा रुम बराबरको एउटै हल पाउनुहुन्छ है। यहाँनिर एकदमै ठुलो साइजको स्पेस हेर्न सक्नुहुन्छ। यस्तो खाले चिटिक्कको यो सुन्दर डेकोरेसन युज गर्नुभएको छ भने यसको लागि पर्सनल यो बाल्कनी रहेको छ है। बाहिरी भागमा हेर्न सक्नुहुन्छ पर्सनल बाल्कनी रहेको छ, एकदमै ठुलो साइजको। अब यहाँदेखि तपाईँले हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ भने वरिपरिको भ्यू मजाले हेर्न सकिहाल्नुहुन्छ तपाईँले यो पर्सनल बाल्कनीदेखि है। अब तपाईँलाई भित्रको अझै देखाउने छु। यहाँनिर हेर्न सक्नुहुन्छ यो पुरा हल टाइपको एउटा रुम हेर्न सक्नुहुन्छ भने दुईवटा रुम बराबरको स्पेस रहेको छ, फुल डेकोरेसन गर्नुभएको छ। यो साइडमा टक्क टिभीको लागि स्पेस पनि बनाइसक्नु भएको छ भने साइडको र्याक त देखिहाल्नु भयो तपाईँहरूले। यसै गरी अब यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ यो एकदमै मिडियम साइजको बेडरुम रहेको छ है, चिटिक्कको सुन्दर रहेको छ। तपाईँले जस्ताको तस्तै देखाउँदैछु है। ल हेर्नुहोस्, चिटिक्कको यो माथिपट्टि फल सिलिङको डेकोरेसन, यो साइडको झ्यालको दृश्य, यो साइडमा टक्क दराजको स्पेस, यहाँनिर बेड है त। एकदमै चिटिक्कको यो दृश्य देखाइसकेको छु यो रुमको। यसै गरी तपाईँहरूले यहाँनिर यो अर्को बेडरुम पाउनुहुन्छ है। यो पनि एकदमै राम्रो रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो खाले चिटिक्कको रहेको छ भने यसलाई पनि पछाडिपट्टि पर्सनल बाल्कनी रहेको छ है। यो बेडरुमलाई पछाडिपट्टि पर्सनल बाल्कनी रहेको छ भने यहाँनिर यो हेर्न सक्नुहुन्छ यो दराज र्याकहरू फिक्स नै राख्नुभएको छ है। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु, दराज र्याकहरू फिक्स नै रहेको छ भने यो चिटिक्कको यो सुन्दर बेडरुमको दृश्य पनि देखाइसकेँ। र यसै गरी यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ एकदमै ठुलो साइजको यो टोयलेट बाथरुम रहेको छ, बाथ टब सहितको है त। बाथ टब सहितको यहाँनिर बाथ टब हेर्न सक्नुहुन्छ। एकदमै एउटा रुम बराबरको यहाँनिर टोयलेट बाथरुमको दृश्य तपाईँहरूले हेरिसक्नुभयो। अब यहाँनिर तपाईँहरूले यो अर्को बेडरुम पाउन सक्नुहुन्छ है त। यहाँनिर चिटिक्कको यो बेडरुम रहेको छ, जस्ताको तस्तै देखाउँदैछु तपाईँहरूलाई होइन। एकदमै मिडियम साइजको, साइडमा यो राम्रो खाले फिक्स दराज नै राख्नुभएको छ होइन। यो मास्टर बेडरुम भन्दा पनि हुन्छ, तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु। चिटिक्कको यो ठुलो साइजको बेडरुमको दृश्य, यहाँनिरका यो एउटा बेडरुम र यो अर्को, यो अर्को तिनवटा बेडरुम र यो हल टाइपको रुमको दृश्य देखाइसकेको छु। पक्कै पनि मन पारिसक्नु भयो होला है त। अब के भन्न चाहनुहुन्छ, अझै तपाईँहरूलाई माथिल्लो तलामा लगेर जानेछु, रुमहरूको दृश्य देखाउन बाँकी नै छ, हेर्दै गर्नुहोस् है त।
यो सिँढी हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। अब तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है। तलपट्टि राम्रो खाले ग्रानाइट टाइल युज गर्नुभएको छ भने साइडमा यो स्टिलको रेलिङ हेर्न सक्नुहुन्छ। यसै गरी म माथि यो घरको टपमा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै तपाईँले यहाँनिर यो पूजा रुमको स्पेस पाउनुहुन्छ है। एकदमै ठुलो साइजको रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँदेखि अगाडिसम्म रहेको छ यो पूजा रुमको स्पेस भयो भने अब तपाईँलाई उतापट्टि रुमहरूको दृश्य पनि देखाउनेछु। अब तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ ओपन स्पेस रहेको छ है। तपाईँहरूले हेर्न सक्नुहुन्छ सानो सानो पार्टी पनि गर्छु भन्दा मिल्ने स्पेस बाहिरी भागमा रहेको छ भने भित्रपट्टि मजाका रुमहरू रहेको छ। सबैभन्दा पहिला यहाँनिरको यो किचन रुम देखाउन चाहेँ तपाईँहरूलाई। एकदमै ठुलो साइजको किचन रुम रहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले सेमी मोडुलर किचन भन्दा पनि हुन्छ होइन। राम्रो खाले डेकोरेसन युज गर्नुभएको छ भने यो साइडमा हेर्न सक्नुहुन्छ यस्तो खाले ठुलो साइजको लगभग सानो सानो दुईवटा रुम बराबरको किचन सेटअप रहेको छ। यो साइडमा किचन भयो भने यो साइडमा डाइनिङ सेटअप राखेर मजाको स्पेस रहेको छ। र यसै गरी पछाडिपट्टि open space balcony, personal balcony रहेको छ भने यो साइडदेखि हेर्न सक्नुहुन्छ। अगाडिपट्टि मेन बाटो, फुटुङ बजारको दृश्य त्यही नै हो। त्यहाँदेखि अलिकति भित्री भागमा रहेको यो चिटिक्कको सुन्दर घर रहेको छ है। अब तपाईँहरूले यहाँनिरको दृश्य पनि देखाउँदैछु। यो साइडमा पनि मजाको किचनको सामानहरू राख्नको लागि र्याकहरू रहेको छ भने यो साइडमा त पाइ नै हाल्नुहुन्छ। यसै गरी अब यो साइडमा अर्को बेडरुम रहेको छ, मास्टर बेडरुम। तपाईँहरूलाई यो साइडको दृश्य पनि देखाउनेछु। यहाँनिर मजाको यो ठुलो साइजको मास्टर बेडरुम रहेको छ है। अब यसमा यो साइडमा हेर्न सक्नुहुन्छ मजाको टिभी र्याकको स्पेस पाइ नै हाल्नुहुन्छ भने माथिपट्टि राम्रो खाले फल सिलिङ र अगाडिपट्टि झ्यालको दृश्य, यो साइडमा बेडको दृश्य हेर्न सक्नुहुन्छ। र यसै गरी यहाँनिर मास्टर बेडरुम भइसकेपछि यो साइडमा पनि र्याकहरू दराजहरू रहेको छ भने यहाँनिर तपाईँहरूले र्याक दराज जस्तो पाउनुहुन्छ, तर यो मास्टर बेडरुमको स्पेस रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ अट्याच टोयलेट बाथरुमको दृश्य यस्तो खाले रहेको छ चिटिक्कको। तपाईँहरूलाई यो मास्टर बेडरुमको दृश्य पनि देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। यसै गरी यहाँनिर अर्को एउटा रुम पनि रहेको छ, स्टोर रुम या सानो एउटा बेडरुम जुनसुकै बनाउँदा पनि हुन्छ। तपाईँलाई त्यो देखाइन है त। तपाईँलाई यहाँनिरका रुमहरूको दृश्य देखाइसकेको छु भने बाहिरी भागमा पनि सानो एउटा कमन टोयलेट बाथरुम रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खाले पछाडिपट्टि झ्याल लागेको हुँदा एकदमै उज्यालो क्लिन चिटिक्कको टोयलेट बाथरुमको दृश्य पनि देखाइसकेको छु। अब तपाईँलाई सिधै यो घरको माथि छतदेखि वरिपरिको दृश्य देखाउने छु, कहाँदेखि आउँदा नजिक पर्छ सबै जानकारी दिनेछु है त। यहाँनिर माथि टपमा आउँदा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ दुई दुईवटा पानीको टङ्की रहेको छ भने यहाँनिर राम्रो खाले फिल्टर पनि राख्नुभएको छ भने तातो चिसोको लागि सोलर पनि रहेको छ, राम्रो कम्पनीको, तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। यसै गरी अब यहाँबाट छतमा आउँदा बित्तिकै तपाईँहरूले वरिपरिको भ्यू मजाले हेर्न सक्नुहुन्छ है। अब यो हाइटमा रहेको हुँदा तपाईँहरूले ट्याक्क यो साइडमा हेर्नुहुन्छ भने पुरै भ्यू हेर्न सक्नुहुन्छ, यो साइडको दृश्य र यो साइडको दृश्य पनि हेर्न सक्नुहुन्छ, चारैतिरको भ्यू। र यो रुटको गाडी चल्ने हाइवे बाटो यो घरको ठ्याक्कै अलिकति अगाडि दुई चारवटा घर अगाडि मात्रै रहेको छ, जस्ताको तस्तै देखाउँदैछु है। तपाईँले यो अगाडिको मेन ठुलो बाटो हेर्न सक्नुहुन्छ, यो हाइवे बाटो रहेको छ। फुटुङ हुँदै साङ्ला बस पार्क जाने हाइवे बाटोदेखि लगभग 3-4 घर भित्री भागमा रहेको चिटिक्कको घर तलदेखि माथिसम्म हेरिसक्नु भएको छ, मन पनि पारिसक्नुभयो, किनौ किनौ पनि लागिसक्यो होला। आहा नि यस्तो राम्रो घर तलदेखि माथिसम्म वरिपरिको दृश्य हेरिसक्नुभयो, मन पारिसक्नुभयो होला, किनौ किनौ लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 7 फुटुङको लक्ष्मी टावरमा रहेको साङ्ला जाने हाइवे बाटोदेखि 2-3 किता भित्री भागमा रहेको 6.5 आना क्षेत्रफलमा बनेको 2.5 तलाको नयाँ घर भन्दा पनि हुन्छ। अगाडि ठुलो 20 फुटे बाटो, वरिपरिको भ्यू हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने पारिलो ठाउँमा रमाइलो घमाइलो ठाउँमा रहेको चिटिक्कको यो घर बिक्रीमा रहेको छ। यो घरमा सबै कोठाहरू उज्यालो उज्यालो ठुला ठुला साइजका रहेका छन् है। अब तलपट्टि मजाको अगाडिपट्टि पार्किङ स्पेस, भित्री भागमा 5वटा रुम बराबरको स्पेस पाउनुहुन्छ, त्योभन्दा माथि पनि 5वटा रुम बराबरको स्पेस पाउनुहुन्छ, त्योभन्दा माथि 3वटा रुमको स्पेस रहेको छ भने छुट्टै पूजा रुम छुट्टै रहेको छ। बाहिरी भागमा कमन टोयलेट बाथरुम, भित्री भागमा मास्टर बेडरुम पनि रहेको छ है। यस्तो राम्रो घर, आउनुहोस्, बुझ्नुहोस्, वरिपरि जग्गाको के कति चलेको छ, यति राम्रो घर बनाउँदा खर्च कति लाग्छ, सबै क्यालकुलेसन निकालेर यो घर तपाईँले लिन सक्नुहुनेछ। अर्को फाइदा भनेको तपाईँहरूसँग राम्रो ठाउँमा 5-6 आना जग्गा छ भने जग्गासँग पनि सट्टापट्टा गर्न सक्नुहुनेछ। अब ढिला नगर्नुहोस्, साइडमा हेर्नुहोस् न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।